सो म अहिले मेरो काममा पुगेँ होइन। अब के KFC। So म मेरो काममा पुगेँ होइन। अब त्यही हो, लुगामा आइरन गर्नुपर्छ। त्यसपछि माथि गएर के अरे लुगाहरू चेन्ज गर्नुपर्छ होइन। चेन्ज गरेर चाहिँ अनि आफ्नो कति बजी टाइम हो। हाई। Rosetta? She's my manager. Chest. So अब म माथि गएर चेन्ज गर्छु होइन। सो मैले चेन्ज गरिसकेँ, अब चाहिँ मेरो काम सुरु हुन्छ होइन। लाइक 5 मिनटपछि काम गर्ने मन छैन यार, कामै हुँदैन है, त्यति साह्रो काम हुँदैन। लाइक पहिला लकडाउन अगाडि चाहिँ खत्रै काम हुन्थ्यो होइन, नन स्टप लाइक हुन्छ नि बर्गरहरू बनाउने कामहरू चाहिँ बनाएको बनाइ बनाएको बनाइ हुन्थ्यो होइन। अब लकडाउन पछि चाहिँ अब त्यही हो, काम त्यति खासै गाह्रो छैन होइन। अनि घरबाट यहाँ आउनु चाहिँ झ्याउ लाग्ने होइन। अनि काममा बसिसकेपछि चाहिँ यस काम टाइम एकैछिनमा जान्छ भनौँ न। त्यही हो, म रेडी भइसकेँ होइन। अब क्याप लाउँछु अनि सिधै काममा। हाम्रो रेस्टुरेन्टमा चाहिँ म अनि अर्को साथी दुईजना नेपालीहरू छ होइन, अनि दुईजना इन्डियन, बाँकी चाहिँ लाइक युक्रेनहरू अनि यहाँकै पोलिसहरू छ होइन। मजा आउँछ लाइक एकै ठाउँमा लाइक लङ टाइम काम गऱ्यो भने चाहिँ त्यही हो, आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ अनि रमाइलो पनि हुन्छ होइन। त्यही हो, इन्भाइरोमेन्ट राम्रो छ, त्यही भएर लाइक लङ टाइम टिक्ने त हो नि होइन, नत्र टिकिँदैन भनौँ न। त्यही हो, हेरौँ अब आज नेपाली साथीहरू छ कि छैन, नत्र म देखाउँछु भिडियोमा। ओके गाइस, म चाहिँ वेट गरिरहेको छु होइन। अब 5 मिनटपछि मेरो काम सुरु हुन्छ। अब तपाईँहरूलाई के भन्ने, अब यदि हुन्छ नि तपाईँहरूलाई केही मनमा लागेको क्वेसनहरू छ भने प्लिज कमेन्टमा लेख्नु होला है, अनि म त्यो क्वेसनको एन्सर दिने प्रयास गर्छु होइन। त्यही हो, अब तपाईँले युरोप होइन, युरोप अनि पोल्यान्डमा अहिले स्टुडेन्टहरू धेरै आइरहेको हुन्छन् होइन, अनि धेरैजनाले क्वेसनहरू सोधिरहेका हुन्छन् लाइक कसरी आउने। म त्यो भिडियो चाहिँ अर्को भिडियोहरूमा चाहिँ बनाउने कोसिस गर्छु होइन। अहिलेको लागि चाहिँ यही हो, पोल्यान्ड राम्रो छ होइन, सस्तो छ पढ्नको लागि, इन्भाइरोमेन्ट राम्रो छ। अब इङ्ग्लिस मिडियममा पढ्दा नि हुन्छ होइन। तपाईँले चाहिँ यहाँको ल्याङ्ग्वेज आउँछ अनि सिक्नुभयो भने चाहिँ हुन्छ नि, तपाईँले अब पोलिस कलेजहरूमा युनिभर्सिटीमा पढ्यो भने चाहिँ त्यही हो, सस्तो हुन्छ होइन, फ्री नै हुन्छ कति ठाउँमा। तर त्यही हो, ल्याङ्ग्वेज हल्का गाह्रो छ होइन। अब इङ्ग्लिसमा पनि त्यही हो, अब तपाईँले ब्याचलर मास्टर यहाँबाट सघाउनु भयो भने चाहिँ भोलि गएर अर्को मास्टरको लागि अर्को कन्ट्री जाँदा पनि राम्रै हुन्छ। त्यही हो। ओके गाइज, अब मेरो काम सुरु हुन्छ होइन, 3 बज्यो। सो म अब कामपछि आउँछु अनि कुरा गर्छु है त। ल, टेक केयर। सो गाइज, मेरो काम सकिसक्यो होइन, अब घर फर्किरहेको। अब चाहिँ म ट्राममा जान्छु, गाडी अहिले आएको छैन मेरो ट्राम, अनि त्यसपछि ओर्लेर फेरि गाडी, अनि त्यसपछि चाहिँ घर पुग्छ भनौँ न।
काम गरेर आएकोले त्यो लाइक चिसो भएको फिलै भएको छैन कि, तातो भइरहेछ कि जिउ नै। Sorry. म अहिले ट्राममा छु। अब एकछिन रोक्छ यहाँ होइन, लाइक 1 मिनट जति। अनि त्यसपछि चाहिँ यस ट्रामहरू चाहिँ एकदम टाइममै जान्छ कि सबै हुन्छ नि, रोकै रोक्दैन कि। अब त्यो मान्छे अगाडि आएको छ होइन, अलिकति ढिला भयो भने पनि लाइक ढोका बन्द गरिदिइहाल्छ कि। सो टाइममा चाहिँ एकदम एक्ज्याक्ट के, एक्ज्याक्ट टाइममा आउने होइन, एक्ज्याक्ट टाइममा चाहिँ जानै पर्ने क्या। ठ्याक्कै भनेको कति बजी स्टेसन आइपुग्छ भनेर चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ कि कति बजी स्टेसनमा आइपुग्ने होइन, आइ नै हाल्छ कि यिनीहरू। त्यो चाहिँ मनपर्छ कि यहाँको ट्रान्सपोर्टेसन। सो गाइज, म अघि के भन्दै थिएँ भन्दाखेरि म चाहिँ टायर्ड भएको छु होइन, टायर्ड फेस देखिरहेको छ। सो स्टुडेन्ट लाइफ यस्तै हो, यस्तै छ है पोल्यान्डमा। अब काम जानै पऱ्यो होइन, काम नगइकन अब रेन्टहरू तिर्न गाह्रै छ होइन, बिल्सहरू तिर्न गाह्रै छ। त्यही हो, फेरि नेपालीहरूको चाहिँ अब ओकेजनहरू नै आउँछ होइन, अब साथीहरूसँग रमाइलो गर्ने नै पऱ्यो होइन, गर्नु नै पऱ्यो। अब पैसा त्यहाँ पनि जान्छ हल्का फुल्का होइन। त्यही हो, कमाइ भने खासै कमाइ त हुँदैन यहाँ, तर खाना बस्न होइन, अब फीहरू म्यानेज गर्न चाहिँ ठिक्क मात्र हुन्छ होइन। त्यो सेभिङ भनेको चाहिँ मुस्किल छ भनौँ न स्टुडेन्टहरूको लागि चाहिँ। अब त्यही हो, स्टुडेन्टको लागि चाहिँ लिमिटेड our भन्ने छैन है, जति आवर काम गरे नि हुन्छ, तर काम दिनु पऱ्यो है। रेस्टुरेन्टहरूले चाहिँ काम दिनु पऱ्यो, अनि कुन कम्पनीहरूमा काम गरिरहेको छ तिनीहरूले चाहिँ काम दिनु पऱ्यो। अब स्टुडेन्टहरूले कम्पनीहरूमा नि काम गर्न पाउँछ, तर के हुन्छ भन्दाखेरि कम्पनीहरूमा काम गर्दा चाहिँ हामीले फुल टाइम दिनुपर्ने हुन्छ कि, अनि हामीले कम्पनीमा फुल टाइम दिइसकेपछि हामीले हाम्रो पढाइलाई चाहिँ हल्का टाइम दिन सक्दैनौँ होइन। त्यही भएर चाहिँ हामी स्टुडेन्टहरूले चाहिँ प्रायः पार्ट टाइम जब नै गरेर हुन्छौँ। अनि हामीले पार्ट टाइम जब गर्दा पनि होइन, कुनै कुनै सब्जेक्टहरू एटेन्ड गर्नै पाउँदैन, क्लासहरू एटेन्ड गर्नै पाउँदैन। त्यो तैपनि हामीले चाहिँ मिलाउँछौँ भनौँ न। मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो चाहिँ हप्तामा 4 दिन क्लास हुन्छ होइन, अनि म तर 4 दिन नै काम गर्छु कि फेरि शनिबार आइतबार होइन, अनि त्यसपछि मङ्गलबार हाफ काम गर्ने, अनि त्यसपछि शुक्रबार, अनि त्यही हो, 4 दिन काम गर्ने अनि 4 दिन क्लास हुन्छ। कहिलेकाहीँ त क्लास पनि अब बिहानको 8 बजीदेखि बेलुकाको 8 बजीसम्म भइदिन्छ कि, अनि के गर्नै नसक्ने कि, लाइक हुन्छ नि, पढेको पढै पढेको पढै गर्नुपर्ने कि, लाइक एउटा क्लास सकेपछि 15 मिनट रेस्ट, त्यसपछि फेरि अर्को क्लास सुरु हुन्छ, त्यस्तो छ क्या यहाँको अवस्था चाहिँ। त्यही भएर अब तपाईँहरूलाई आउनु मन छ भने सोचेर आउनुहोस् होइन, राम्रोसँग कुरा बुझेर आउनुहोस्। यदि पढ्ने मात्र हो भने आउँदा एकदम राम्रो, बेटर हुन्छ होइन। अब तपाईँ चाहिँ यहाँ आएर पढ्ने प्लस अनि पैसा पनि कमाउने सोचले आउनुहुन्छ भने चाहिँ म सिधै नआउनुहोस् भन्छु होइन। यो लाइक अस्ट्रेलिया, युएसए जस्तो छैन युरोपमा होइन। अब आफूले म्यानेज गर्नु सक्नुपर्छ सबै कुरा होइन। अब यहाँको जति पनि धेरै स्टुडेन्ट छन् होइन, जो चाहिँ अब बिचमा पढाइ छाडेको स्टुडेन्टहरू पनि छन्, अनि उनीहरूले बिचमा पढाइ छाडेर अब कम्पनीतिर लागेका छन्, कोही त अब रेस्टुरेन्टहरूमा काम गरेर सेफ पनि भइसकेका छन् होइन। अब कुन चाहिँ रोज्नु भनेको आफ्नोमा डिपेन्ड हुन्छ होइन। सो यही नै हो। अघि मेरो गाडी आयो, अनि फेरि ओर्लिएर कुरा गर्छु म। ओके, मेरो गाडी आयो। म चाहिँ प्रायः दुईवटा गाडी चढेर जहिले काममा जान्छु होइन, त्यही हो। ओके गाइज, त्यही नै हो। अब मैले धेरै कुरा अब भने होला होइन, अनि कतिपय कुराहरू छुटाएको पनि होला। यदि अब छुटेको कुराहरू चाहिँ हुन्छ नि, अब सम्झ्यो भने म अर्को लाइक भिडियोमा पनि कुरा गर्नेछु होइन। अब तपाईँहरूलाई के क्वेसनहरू छ भने कमेन्टमा लेख्नु होला होइन। अनि मैले लाइक धेरै भिडियोहरू खिचेन आज होइन। त्यही हो, अब काम गएँ होइन। अब त्यस्तै छ, क्लासहरू बस्नुपर्छ। अनि अरू भिडियोहरू लाइक हुन्छ नि, मैले के देखाउनु सकिनँ होइन। तर नेक्स्ट भिडियोहरूमा चाहिँ म लाइक हुन्छ नि, अब म बसेको ठाउँहरू चाहिँ मजाले देखाउने छु। कस्तो अँध्यारो देखिरहेको। ए तपाईँ अब नयाँ हुनुहुन्छ होइन, मेरो च्यानल हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। म अरू भिडियो पनि हाल्नेछु। अनि मैले दुई कुरा छुट्याएको छु होला, माफ गर्नु होला होइन। अब त्यही हो, छुटिन्छ होइन, छुटिन्छ, त्यस्तै छ लाइफ। त्यही दामी रमाइलो लाग्ने। सो कसको नाम लेख्ने होला त? गाडी चलाउँछ कि गर्छु? Hi. सही हो। चिसो। चिसो। त्यहाँ नि कसरी लेखेको रहेछ कि अब यसमा चाहिँ हल्का कान थपिदिउँ होइन, कान यस्तो यस्तो। ए ल सही हो। म के बनाउँ भनेर सोचिरहेको छु कि अब रिसाएको मान्छे बनाउनु पऱ्यो। हल्का भयो नि तर दामी, त्यो पनि ठिक छ। यो चाहिँ बिहानको, अहिले चाहिँ अब लास्ट है नाइट, रातिको। रातिको भिडियो पिक्चर तानिदिउँ न लास्ट टाइम। ल अर्कोले बनाएछ हिमाल। सो गाइज, यो भिडियोको लागि यति मात्र है। अब see you in next video. Have a nice time, have a nice day, God bless you. यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब नगरी नजानु होला। Thank you so much, bye. म ब्ल्याक देखिरहेको छु होइन। So bye bye, good night.